नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग र उनको बचाउमा संसद विभाजित देखिएको छ। मंगलबार र बुधबारको बैठकमा संसद बैठकको शून्य, आकस्मिक र विशेष सबै समयमा सांसदहरूले दुई पक्षमा विभाजित भएर आफ्नो धारणा राखेका थिए। प्रमुख सत्तारूढ दल एमाले र कंग्रेसका सांसदहरूले पदीय आचरण अनुकूल काम नगरेको आरोप लागेको भन्दै उपसभामुखको राजीनामा माग गरेका छन् भने बैठकमा विपक्षी दल माओवादी र रासोपाले उनको बचाउ गर्दै सत्तारूढ दलका सांसदले उठाएका विषयको प्रतिवाद गरेका थिए। उपसभामुखको विषयलाई लिएर सत्ता र प्रतिपक्षबीच जुहारी नै चलेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गरेका छन्। सभापति लामिछानेले यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलका लागि आत्मघाती हुने चेतावनी समेत दिएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रतिनिधि सभाकी सभामुख इन्दिरा राणा मगरलाई लिएर नेपाली राजनीति तरङ्गित बनेको छ। कंग्रेस र एमाले सहितका सत्तारूढ दलहरू उपसभामुख राणालाई हटाउनु पर्ने पक्षमा रहेका छन्। माओवादी केन्द्र र रासोपा लगायतका प्रतिपक्षी दलहरू भने उनको बचाउमा उत्रिएका छन्।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई लिएर सत्तापक्ष र प्रतिपक्ष आमने सामने भएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले सहितका सत्तारूढ दलहरूले उपसभामुख राणालाई हटाउने तयारी गरेपछि प्रतिपक्षी दलहरू विरोधमा उत्रिएका छन्। कंग्रेस र एमाले राणालाई उपसभामुखबाट हटाउन सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। उनीहरूले यो प्रस्ताव संसद सचिवालयमा दर्ता गराउने तयारी नै गरेका छन्। उपसभामुख राणाले 26 फेब्रुअरी 2023मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको NGO CSW 67 कार्यक्रममा असम्बन्धित व्यक्तिलाई सहभागी गराउन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकोले भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेकाले पद अनुकूल आचरण नगरेको अभियोगमा अविश्वासको प्रस्ताव दर्ता गर्न लागि सत्तारूढ दलहरूले जनाएका छन्। बुधबार बसेको कंग्रेस पदाधिकारी बैठकले पनि राणाको राजीनामा माग गरेको छ। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउबाको निवासमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले उपसभामुख राणाले मुलुकको शिर झुकाउने काम गरेकोले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले उपसभामुख राणाको विषय संवेदनशील भएकाले अन्य दलसँग पनि यसबारे छलफल गर्ने निष्कर्ष पनि निकालेको छ।
काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो। यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धका विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सत्तारूढ दलहरूको नियतमाथि नै प्रश्न उठाएको छ। राणा रासोपाकी समानुपातिक सांसद हुन्। उपसभामुखमा निर्वाचित भएपछि उनले पार्टीबाट राजीनामा दिएकी थिइन्। 18 महिना अघिको विषय उठाएर उपसभामुखलाई पदबाट हटाउन खोजिएको रासोपाको ठहर छ। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन र संवैधानिक निकायमा आफू अनुकूलका व्यक्तिहरूको सिफारिस गर्न सत्तारूढ दलले उपसभामुखलाई हटाउन खोजेको रासोपाको आरोप छ। रासोपाले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ मागेको छ।
गलत गर्दै हुनुहुन्छ। यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईहरुले पक्कै पनि बुझ्नुहुन्छ होला।
भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने, यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ।
संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अहिले राष्ट्रिय सभामा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख विपक्षी दलका तर्फबाट छन्, जसका कारण संवैधानिक परिषदमा बहुमत जुटाउन सत्तारूढ दलहरूलाई हम्मे हम्मे नै परेको छ। सोही कारण प्रतिपक्षी दलहरूले राणालाई हटाउने सरकार समर्थित दलहरूको तयारीमा प्रतिवाद गर्ने भएका हुन्।
उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
प्रतिपक्षी दलहरू उपसभामुख राणाको बचाउमा छन्। एमाले र कंग्रेसका नेताहरूले भने एकै स्वरमा उपसभामुख राणाले पद छाड्नुपर्ने बताउँदै आएका छन्, जसका कारण यो विषयमा सत्तापक्ष र प्रतिपक्ष आमने सामने देखिएका छन्।
दर्शकवृन्द, प्रतिनिधि सभामा उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखको राजीनामा मागेका हुन्। तर विपक्षी दलहरूले भने उपसभामुखलाई हटाएर देखाउन चुनौती दिएका छन्।
सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख इन्दिरा राणा मगरको विषयले प्रवेश पाएपछि त्यसको तरङ्ग संसदमा समेत देखिएको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा उपसभामुख राणा मगरबारे छलफल भएको थियो। सत्तारूढ दलका बीचमा भएको बैठकको छलफलकै बाछिट्टा स्वरूप प्रतिनिधि सभामा उपसभामुख राणाको राजीनामा मागिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफ्नो उदाहरण दिँदै उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन माग गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रश्न उठिसकेपछि आफूमाथि छानबिन गर्नका लागि नैतिक रूपमा पद छाड्नुपर्ने बास्कोटाको भनाइ छ। आचरणमा गम्भीर प्रश्न उठेपछि ठूलो पदकाले मात्रै नभएर सांसदहरूले पनि राजीनामा दिन सक्ने उनले बताए।
जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ। म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
यता रासोपाले उपसभामुख राणा मगरको बचाउ गर्दै आएको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरा स्वीकार्य नहुने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सचेतक परियारले उपसभामुखमाथि महाअभियोग लगाउने कुरा मान्य नहुने बताएका छन्। उनले संवैधानिक परिषदमा बहुमत नपुग्ने नाममा उपसभामुखलाई पदबाट हटाउने कुरा स्वीकार्य नहुने समेत बताएका छन्।
लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ। तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उपसभामुख राणा मगरलाई हटाउने सत्ता पक्षको तयारीमा खबरदारी गरेको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रश्न उठ्न साथ राजीनामा दिने हो भने अहिलेको मन्त्री परिषदमा समेत प्रश्न उठेका दशौं मन्त्री रहेको दावी गरेका छन्। उनले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले प्रतिवाद गर्ने चेतावनी समेत दिए। लाउडा, वाइडबडी, नक्कली भुटानी शरणार्थी, बालुवाटार जग्गा प्रकरणदेखि गिरिबन्धुमा पनि प्रश्न उठेको भन्दै उनले प्रधानमन्त्रीलाई राजीनामा दिन चुनौती समेत दिएका छन्।
योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सत्तामा त हामी सबै छौँ यो धेरै समयमा, अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने, म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला। कोही पनि एकजना महिला नारीलाई एउटा जिम्मेवारीतापूर्वक चाहिँ मैले केही भूमिका निर्वाह गर्छु भनेर आएको नारीलाई अपमान गर्ने कुरा चाहिँ नगर्नको निम्ति पनि सम्मानित सदनमा मान्य सदस्यहरूलाई मेरो अनुरोध नमान्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा नियमावलीको नियम 210 मा सभामुख वा उपसभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभाका तत्काल कायम रहेको संख्याको 1/4 सदस्यले हटाउने माग गर्न सक्ने व्यवस्था छ। यस्तो सूचना संसद सचिवालयको महासचिवलाई दिनुपर्ने, महासचिव अनुपस्थित रहे प्रतिनिधि सभाको सचिवलाई दिन सकिने व्यवस्था छ। पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव प्राप्त भएपछि संसद सचिवालयले सभामुख विरुद्ध भए उपसभामुख समक्ष र उपसभामुख विरुद्ध भए सभामुख समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्र बैठकमा छलफल हुने गरी दिन र समय तोक्नुपर्ने प्रावधान नियमावलीको नियम 2 मा छ। तर प्रस्ताव उप निर्णयका लागि भने 2/3 बहुमत चाहिन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा हाल काङ्ग्रेसका 88, एमालेका 78, जनता समाजवादीका 7, जनमतका 6, नागरिक उन्मुक्ति पार्टीका 4, लोकतान्त्रिक समाजवादी पार्टीका 4 जना सांसद छन्। सरकारमा रहेका यी दलहरू तयार हुँदा 2/3 बहुमत पुग्दछ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, प्रतिपक्षी दलहरू उपसभामुख राणाको बचाउमा रहेका छन्। एमाले र कंग्रेसका नेताहरू पनि एकै स्वरमा उपसभामुख राणाले पद छाड्नुपर्ने बताउँदै आएका छन्। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बुधबार बसेको बैठकले सम्बन्धित मानिसहरूको भिजाका लागि अमेरिकी दूतावासमा चिठी लेखेर उपसभामुखले अनुचित काम गरेको ठहर गरेको हो। कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सबै प्रक्रियामा जानुभन्दा उपसभामुखले बहिर्गमनको बाटो रोज्नु राम्रो हुने बताएका छन्। त्यस्तै मंगलबार एमालेका सांसद पदम गिरीले संसदभन्दा बाहिरका मानिसलाई अमेरिका लैजाने भनेर उपसभामुखले आफ्नो लेटर प्याडको दुरुपयोग गरेको आरोप समेत लगाएका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणालाई हटाउने कदम चालिए प्रतिकार गर्ने चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गरेका हुन्। सभापति लामिछानेले आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाहरूको बारेमा वास्तविक के हो भनी प्रश्न गरेको जानकारी समेत दिएका छन्। आफूले उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर प्रधानमन्त्रीलाई सचेत समेत गराएको समेत उनले बताएका छन्। 2/3 शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएको उल्लेख गर्दै सभापति लामिछानेले शक्तिको सदुपयोग गर्न पनि आग्रह गरेको जानकारी दिएका छन्। सभापति लामिछानेले यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलका लागि आत्मघाती हुने चेतावनी समेत दिएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।